OSR Digital, entertaining the nation.
के गर्नु भएको के यस्तो? हाम्रो बारेमा नसोचे पनि कमसेकम आमाको बारेमा त सोच्नुपर्छ।
अन्याय सहन सकिनँ सची मैले।
सर, सर हेर्नु, उहाँको मुखभरि घाउै घाउ भएछ, आँखा पनि सुन्ने छ, एकचोटि उपचार गरिदिनु न।
उपचार गरेरै ल्याएको हो। के सोचेर सरकारी कर्मचारीमाथि हातपात गर्नुभएछ कुन्नी, गाह्रो पर्छ उहाँलाई।
अनि मान्छेलाई यतिको खुट्टा पाइन्छ त यसरी?
घर यो कसरी चर्को बोले?
एकचोटि घाउ मात्रै पुछिदिन्छु, भित्र छिर्नु दिनु न है।
मिल्दैन के बहिनी, अब उहाँलाई सार्वजनिक मुद्दा लाग्छ होला।
यो मान्छे खतरै हो।
कुट्नै पर्ने मान्छेलाई कुट्यो ठिकै छ।
भ्रष्टाचारलाई छोड्ने होइन।
अरे
ए सुन्या हो कि नसुन्या हो? 10 चोटि खाना खान बोलाउनु पर्ने हो।
भोला, गाडी मगा न यार।
साग छ भिखारीको, सोख राजाको। पानीले गाडी चल्दैन, दिनको 1500 लाग्छ गाडीको भाडा। छिटो होइन?
देखिनस् यहाँ?
अनि बोकेर पुऱ्याउँ।
कस्तो राम्रो कुरा गरिस् यार, बोक नि त ल। ल ल बोक।
साला तँलाई यत्तिकै घर पुऱ्याइदिन्छु म।
म पनि तँलाई बोक्न सक्ने भएपछि तैँले जहाँ भन्छस् त्यहीँ पुऱ्याइदिन्छु।
बच्चा बेलाको याद आयो यार।
जिन्दगी त बच्चा सधैँ मजा आउँछ यार। साला यो ठुलो भएर व्यवहारमा परेपछि मान्छे दोब्रिँदो रहेछ। ओए, यो त मेयरको गाडी होइन?
दिनभरि यिनीहरूको पछि लाग्यो भने त न त विदेश जान पाउँछस् न मेरो व्यापारी उँभो लाग्छ।
त्यसो नभन्न यार भोला।
अब मेरोलाई चुनाव लागिरहेछ, भोटको पछि लागिरहेछ, अब मलाई ऋण लागिरहेछ, तेरो पछि लागिरहेछ। यसरी त उँभो लाग्दैन। अब मेयरले तँसँग टन्नै भोट भयो भने मात्रै भेट्छ।
म त्यति बेला अलिक बढी बिजी हुन्छु क्या रमा, कुरो बुझ न। तिमीलाई भेट्न सुइँ उडेर आउँछु क्या, झ्याप्प तिमीलाई समाउनु। ठिक छ नि? एकछिन तिमी फोन काट त। ओए, कहाँ छिरेको भित्र? किन?
मेयर साहबलाई भेट्नु छ।
मेयर साहबलाई?
हजुर।
अनि सरकारी मान्छे भन्दैमा घर घर आएर भेट्न पाइन्छ? चुनावपछि आउनु जानुहोस्।
होइन, उहाँकै फाइदाको लागि भेट्न खोजेको कि, एकचोटि भेटाइदिनु न।
ए उहाँको फाइदाको लागि जा, तेरो फाइदा चाहियो बाक।
म पनि त काम लाग्न सक्छु नि, गाउँलेको 100 भोट छ मसँग।
दिनभरि गाउँ डुलेर राति भात भस्काउन मात्रै आउने हो कि उता जाने कुरो नि टुङ्गो लाउने हो? भोलि भोलि भनेको आज कति दिन भयो? 10 दिन भइसक्यो। के भएको नि भन्ने होइन? कि त्यहाँबाट हुँदैन भने अर्को ठाउँबाट प्रयास गर्ने हो कि? बरु म उता बुवाकोबाट अलिअलि भए पनि पैसा मागेर ल्याउँला।
दिनभरि मेयरको पछि लाग्दा लाग्दा चप्पलसँगै खुट्टा पनि खिन लागिसक्यो।
कसले उक्सायो, कसरी दिमाग बिग्रियो, त्यस्ता मान्छे नै होइनन्। एकचोटिको लागि माफी दिनु पर्यो।
सारा जनताको अगाडि बेइज्जत गरेको छ त्यसले मेरो। तँ यहाँ आएर माफी मागेर हुन्छ?
उसैले आएर माफी माग्छ, जे भन्नु त्यही गर्छ।
भोलि हाम्रो आम सभा छ। आम सभामा सारा जनताको अगाडि तेरो पहिलाई आफ्नै चप्पलमा थुकेर आफ्नै गालामा हिर्काएर माफी माग्न लगा। अनि दाइको रिस शान्त होला, बुझिस्?
बुझे।
भोलि आम सभामा लिएर आइज त्यसलाई। अहिले जा।
हस्। तपाईँलाई हामीभन्दा राजनीति ठुलो भएछ, जे मन लाग्छ त्यही गर्दै बस्नु।
सची,
बाबा,
सची, भोलाको कारखानामा काम दे भनौला नि त।
दियो होला दाजुले काम। तपाईँले पहिला काम गर्दा महिना भएपछि कसरी पाउनु तलब?
सची बुढी सुन्न, छोरी, सची, सची, ए बुढी, भोट पनि माग्दै गर्छु, काम पनि गर्दै गर्छु के, नजाउ न बुढी मलाई छोडेर।
एउटा माया गर्ने, अर्को चाहिने भन्दा बढी माया गर्ने। तपाईँ दोस्रो नम्बरमा पर्नुहुन्छ।
माया त तपाईँले जतिको जनतालाई अरू कसले गर्ला र मेयर साहब? तपाईँको संलग्नता रहेको म्यान पावर कम्पनीले फ्री भिजा फ्री टिकटमा घोटाला गरेको प्रमाण फेला परेको छ। आज यो मायाको विषयमा प्रश्न पारिदिनुहुन्छ कि यहाँ?
तपाईँलाई बढी ज्ञान छ, प्रमाणसहित बोल्दै हुनुहुन्छ कि हल्लै हल्लाको भरमा भुक्दै हुनुहुन्छ? कुनै पनि म्यान पावरसँग मेरो संलग्नता छैन।
संलग्नता छैन? यो त प्रमाणित कुरा हो। होला तपाईँले कागजी रूपमा मेन पावर कम्पनीमा आफ्नो नाम राख्नु भएन होला, तर तपाईँको लगानी 100% छ।
बडो ठकुवा गरेर भन्दै हुनुहुन्छ, पुष्टि गर्न सक्नुहुन्छ? चुनावको माहौल छ, विपक्षीले सानो कुरा पायो भने पनि ठुलो बनाउन सक्छ भन्ने उदाहरण यही नै हो।
चैतको 4 गते तपाईँको अगस्त्य मेन पावर कम्पनीबाट
अगस्टिन मेन पावर मेरो कसरी भयो?
जे होस्, मेयर साहबलाई कम्पनीको नाम चाहिँ थाहा रहेछ। हुन त अब आफ्नै छोराको नामबाट कम्पनी खोलिसकेपछि त्यति त याद हुनु पर्यो नि, होइन र मेयर साहब?
त्यसो भए मेरो बुवाको नाम ताराप्रसाद बराल, तपाईँको अनुसार तारा एयरलाइन्स मेरो भयो।
जवाफदेही ठाउँमा बसिसके पछाडि प्रश्नबाट भाग्न पाइँदैन मेयर साहब। चैतको 4 गते यो नगरपालिकाका 7 जना गरिब निमुखाहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको छ र उनीहरूलाई छलछाम गरी भिजिट भिसा लगाइयो र उनीहरूले पाउनुपर्ने भिजा अरूलाई नै दिएर रकम लिइयो। यो विषयमा प्रश्न पारिदिनुहुन्छ कि मेयर साहब?
अरूको बारेमा टिप्पणी गर्न अघि र अरूको इज्जतलाई यसरी उछाल्न अघि एउटा कुरा के नभुल्नुहोस् भने तपाईँलाई त्यति मात्र थाहा छ जति लाग्छ कि तपाईँलाई थाहा छ। त्यसैले जहाँ प्रमाण छैन त्यहाँ प्रश्न नचाहिने प्रश्न बन्द हो।
भिसा मिलेन भनेर मलाई पनि चैत 4 गते एयरपोर्टबाट फर्काइदिएको।
कुन म्यान पावर जान लाग्नु भएको थियो?
खोइ त्यही अगस्तिन हो कि अगस्त्य भन्ने।
कुनै पनि पत्रकारले कुनै पनि पार्टीको पक्ष लिएर यसरी विपक्षीले जस्तो प्रश्न सोध्न चाहिँदैन।
त्यही काण्ड त हो यो। तपाईँहरूलाई दिनुपर्ने भिजा अरूसँगै ठुलो रकम लिएर दिए अनि तपाईँहरूलाई भिजिट भिसा लगाइदिए।
त्यसैले यदि तपाईँहरूसँग सही प्रश्न छ भने
पैसा दिनुभएको थियो कि थिएन?
1,75,000 तिरेको।
यस्ता नचाहिने प्रश्न सोध्नुभयो भने
नाम फ्री भिसा फ्री टिकट हो, भित्रभित्र पैसा खुवाउनुपर्छ भने अनि हामीले दियौँ।
अब म आजैदेखि हाम्रो पार्टीमा प्रवेश गर्न लाग्नुभएका नयाँ सदस्यहरूलाई मञ्चमा निम्त्याउन गइरहेको छु।
यो काण्डको मेन मान्छे नि यही त हो।
लिएर आउनु भएको? दाइ, यता हेर्नुहोस् त, मलाई मुखबाट रगत बगिरहेको रहेछ। एकछिन एकछिन एकछिन, मलाई गज।
डाक्टर साहब, यो त पुलिस केस हो नि, एकछिन वेट गर्ने कि?
पुलिस केस भए पनि इमर्जेन्सी म्यानेज गर्नुपर्छ। सिस्टर, मलाई एउटा गज पिस दिनुहोस् त।
उहाँलाई तल माथि भयो भने चाहिँ?
हरिप्रसाद सर आफैले फोन गरेर यो मान्छेको उपचार नगर्नु भन्नुभएको छ।
के नचाहिने कुरा गरेको छ श्यामजी? अहिले यहाँ ब्लिडिङ भइरहेछ, मलाई अमल नगरी इमर्जेन्सी म्यानेजमेन्ट गरिदिनु त। सिस्टर, मलाई अर्को एउटा गज पिस दिनुहोस् त, फास्ट फास्ट फास्ट।